प्रतिनिधि सभामा विनियोजन विधेयकमा छलफल चलिरहेको छ। विनियोजन विधेयकको छलफलको क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अनुपस्थित भएपछि विपक्षीले प्रश्न उठाए। अर्थमन्त्रीको खोजी पनि भयो, तर सत्तापक्षले यस्ता विषयलाई परिवर्तन भन्दै टाल्ने गर्थ्यो। परम्परा संसदीय अभ्यास पालना नगर्नुलाई क्रमभङ्गता पनि भन्ने गरिन्छ। यस्तो स्थितिमा रासोपाबाट निर्वाचित अमरेश कुमार सिंहले संसदको 20 वर्षे अनुभव सुनाउँदै सरकारी रवैयामाथि कडा रोष पोखे। अमरेशले संसदको हुर्मत लिन खोजिएको भन्दै सबै तोड्दै जाने हो भने सिंहदरबार तोडौँ, प्रधानमन्त्री पद तोडौँ भन्दै आक्रोश पोखे।
20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने।
यसरी प्रश्न गरेपछि अमरेशले बोल्न नचाहे पनि अति भएपछि बोलेको भने। यही दृश्यले रासोपामा उकोसमुखस देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति पूरा अनुत्तरदायी बनिरहेका छन् भने यसलाई ढाकछोप गर्न रासोपालाई कठिन स्थिति बनेको देखिन्छ। विपक्षीका कडा प्रश्न र अवरोधमा आक्रोशित बनेका अर्थमन्त्रीले यो चुनावमा रासोपा अनुमोदित भएको भन्दै विपक्षीलाई अर्को चुनाव कुर्न चेतावनी नै दिए।
गत भाद्र 23 र 24 को विस्फोट अनि फागुन 21 को आम निर्वाचनपछि मुलुक नयाँ बाटोमा लागेको छ। जनताबाट अनुमोदित भाषा, शैली, दर्शन, सार यहाँ जे प्रस्तुत गरिएको हो त्यो नै हो। किनकि हामीले निर्वाचन लड्नुभन्दा अगाडि रूपान्तरणका 100 आधारहरू भनेर वाचापत्रमा उल्लेख गरेका थियौँ। अब आफ्नै भाषा, आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला।
अर्थमन्त्रीले दिएको अभिव्यक्ति रासोपाको वाचापत्र अनुसार नै हो। यदि त्यही अनुसार हो भने अमरेशले सरकारको नीति तथा कार्यक्रममा मधेस किन परेन, अमरेश मधेसमाथिको उपेक्षा सह्य नहुने किन भन्दैछन्?
मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिया छ, समानुपातमा पनि दिया छ, प्रत्यक्षमा पनि दिया छ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ।
अमरेशको प्रश्न र वाग्लेको विपक्षीलाई भन्दै दिएको जवाब आपसमा बाझिन्छ। यसरी रासोपाभित्रको आन्तरिक असन्तुष्टिहरू बिस्तारै पोखिन थालेका छन्। संसदप्रति उत्तरदायी बन्न नचाहने प्रवृत्तिलाई परिवर्तन, क्रमभङ्गता जस्ता शब्दले मात्रै थेक्ने स्थिति सकिन थालेको देखिन्छ। के यसले रासोपाभित्रको आन्तरिक राजनीतिमा पनि विरोधका आवाज मुखरित हुने अवस्थामा पुगेका हुन्? चासो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।